यसरी ढुङ्गा हानियो, घाइते भयो, 32-33 जना घाइते भयो। यो चाहिँ दुर्भाग्यपूर्ण पनि घटना हो। यसमा मूलत नेपाल सरकारले पनि सुरक्षाको संवेदनशीलतालाई नबुझेर यो घटना भएको मैले पाएँ।
उहाँले त के भन्नुहुन्छ भने,
खानको लागि बनाइएको खेल हो। यहाँ कुनै पनि सुकुम्बासी छैन। सुकुम्बासी जग्गा नपाओस् भन्ने होइन, पाउनुपर्छ। उनी पनि के भने सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्, ए देशका देश नेपाल आमाका सन्तति हुन्, उनलाई सम्मान गर्नै पर्छ, उनलाई दोस्रो दर्जाको रूपमा राख्नु हुँदैन। तर सुकुम्बासीको नाममा हुकुमबासी भएर बिल्डिङ खडा गरेर प्राडो गाडी चढेर आफ्ना छोराछोरी डाक्टर इन्जिनियर पढाउनको लागि अस्ट्रेलिया, अमेरिका, जर्मन, बेलायत पठाउने, यहाँ सुकुम्बासीको नारा दिएर अर्कालाई भाडामा राखेर त्यस्तो चाहिँ के भन्दा बागमा जनताको अभिभावकीय संस्था हो भने जसले स्टे अर्डर हाल्यो उसलाई चाहिँ के भन्दा रोक्ने काम गर्नु हुँदैन। बालेनलाई सहयोग गर्नुपर्दछ, किन सर्वोच्च अदालत भनेको अभिभावकीय संस्था हो, त्यहाँ पनि व्यक्ति नै बसेको हुन्छ, देवता आएर बसेको हुँदैन। अब तपाईँ नर्विक हस्पिटलमा चाहिँ प्रधानमन्त्री हुँदाखेरि लिजमा दिएका जग्गा छन्, खरबौँ पर्ने जग्गा लिजमा अनुनय विनय गर्दा परराष्ट्र मन्त्रालयको स्वीकृति दिएर आफ्नो चाहिँ कार्यकक्षमा गएर भेटाउनेले देशको डिग्निटी र देशको स्वाभिमान र राष्ट्रियताको शानको रूपमा स्थापित भएको बालेन हो। बालेनलाई न चाहिँ असुरक्षा हुन्छ, बालेनप्रति जसले विरोध गर्छ उसको सर्वनाश पनि हुन्छ। किन भन्दा उसले यो देश, यो चाहिँ सहरलाई एउटा
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी, मिसन नेपाल संस्थाको संस्थापक अध्यक्ष तथा राजनीतिक विश्लेषक कृष्ण शर्मा पन्थीज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आज हामी सुकुम्बासीको समस्या र काठमाडौँमा अहिले थापाथलीमा भइरहेको घटना र बालेन शाहको टिममा भएको आक्रमण सम्बन्धीमा रहेर हामी कुराकानी गर्नेछौँ। कृष्ण सर, हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार हरि सर।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुरलाई?
दिनचर्या राम्ररी बितिरहेछ?
चलेकै छ।
मैले पहिलो प्रश्न कहाँबाट सुरु गर्न चाहेँ भने काठमाडौँमा थापाथलीमा जुन एउटा चाहिँ दुखद घटना घट्न पुग्यो, जहाँ त्यहाँनिर विभिन्न व्यक्तिहरूले बालेन शाहको टिमलाई जसरी आक्रमण गर अथवा नगर प्रहरीमाथि जसरी आक्रमण गरिएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएछ?
वास्तवमा के छ भन्दाखेरि देशमा जन्मेको नागरिकले देशमा बाँच्न पाउने अधिकार, बसोबास गर्न पाउने अधिकार, रोजगारको अधिकार, शिक्षाको अधिकार, हैन, निःशुल्क चाहिँ शिक्षा र स्वास्थ्यका अधिकार समेतको चाहिँ एउटा अधिकार लिएर जन्मेको हुन्छ। नेपालको गणतान्त्रिक संविधानले पनि यी अधिकारहरूलाई के भन्दाखेरि यो सन्दर्भसहित व्याख्या विश्लेषण गरेको अवस्था पनि छ। जहाँसम्म रह्यो सुकुम्बासी भनेको के हो? सुकुम्बासी भनेको प्राय परिभाषामा जसको चाहिने आफू जन्मेको ठाउँमा उसको नाममा जग्गा एक इन्ची एक धुर पनि नभएको, हैन, उसको चाहिने बसोबास नभएको, जग्गा नभएको मानिसलाई सुकुम्बासी भनिन्छ। तथापि के छ भन्दाखेरि अहिले चाहिँ जुन एउटा चाहिँ थापाथली को चाहिँ एउटा बागमती क्यारिडोरको चाहिँ हिसाब किताबमा सुकुम्बासी हटाउने सिलसिलामा बालेनको चाहिँ के त भन्दा बालेन्द्र शाहको एउटा जुन कदम छ त्यो जनताबाट अनुमोदित भएर एउटा स्वतन्त्र व्यक्तिको रूपमा देशलाई मात्रै नभए देशको विकासको साथसाथै विशेषतः एउटा स्थानीय सरकारले गर्नुपर्ने यो चाहिँ सांस्कृतिक सहरलाई एउटा हराभरा सुन्दर र चाहिँ एउटा कलामय सभ्यतामय बनाउँछु भनेर अगाडि एउटा डोजर साथमा लिएर अगाडि हिँडेको अवस्था पनि विद्यमान छ। र यसै क्रममा विगतमा विभिन्न स्थानमा चाहिँ पार्किङदेखि लिएर विभिन्न भवनहरू जो अनाधिकृत रूपमा सरकारी जग्गा कब्जा बनाएर सरकारकै केही चाहिँ भनौँ त्यस्ता पालित पोषितहरूको चाहिँ संरक्षणमा जसरी चाहिँ के भन्दाखेरि जुन एउटा एक्सन गर्दै आएका थिए त्यही चाहिँ एक्सन स्वरूप नै अब थापाथलीमा सुकुम्बासी बस्ती हटाउनको लागि एक्सन गरेको अवस्था हो। यसमा के छ भन्दाखेरि यो विशेषतः सहरी विकास मन्त्रालय अन्तर्गत पनि पर्दछ र यसै गरी एउटा के भन्दा बागमतीको चाहिँ सर्वाधिकार सम्पन्न बागमती सभ्यता विकास परियोजनाको एउटा अफिस पनि तपाईँको के छ भन्दा सिंहदरबारमा छ। त्यहाँ कार्यकारिणी चाहिँ नियुक्ति गर्दाखेरि पनि विभिन्न खालको चाहिँ पार्टीका चाहिँ झोलेहरू र पैसाको खेलमा भर्ना गरिन्छ, अरबौँको बजेट छ। त्यो बागमतीको सभ्यता र चाहिँ विकासलाई अहिले के गरिरहेको छ भन्दाखेरि दुर्गन्धमय बनाएको अवस्था छ। एकातिर दुईतर्फ सुकुम्बासीहरूले चाहिँ के भन्दा सुकुम्बासीको नाममा झोपडाहरू र बिल्डिङहरू बनाएको अवस्था पनि विद्यमान छ भने बागमती नदीमा ढलदेखि लिएर प्याडदेखि लिएर कुकुर बिरालोदेखि लिएर चाहिँ दिशा पिसाबको चाहिँ ढल निकास, बागमती अहिले ढल निकास चाहिँ परियोजनाको रूपमा रूपान्तरित भएको हुनाले यो एउटा सांस्कृतिक सहरलाई, बागमती सभ्यतालाई।
नेवा चाहिँ सभ्यतालाई सुरक्षित संरक्षित गर्नको लागि विश्वमा एउटा नेपालको काठमाडौँ अहिले विश्वले एउटा वर्णन गरे अनुसार यो के भन्दा दुर्गन्धित सहरको रूपमा रूपान्तरण भएको अवस्था छ र संसारकै सबभन्दा चाहिँ के भन्दा गन्दगी सहरको रूपमा चाहिँ विश्वले पनि यसलाई चित्रित गरेको अवस्थामा बालेनले यो चाहिँ सहरलाई एउटा विकसित र समृद्ध बनाउनको लागि, बागमती चाहिँ सभ्यताको र संस्कृतिलाई बचाउनको लागि जुन उनले एउटा कदम चालेका छन्, यो त स्वागत योग्य कदम पनि हो। पटक पटक चाहिँ यहाँ मेयर पनि बने, पटक पटक चाहिँ यहाँ सहरी विकास मन्त्रीहरू पनि बने, तर कसैबाट के यसबारेमा कुनै पनि चासो र चिन्ताको विषय विगतमा भएको हामीले देखेनौँ। बागमती सरसफाइ गर्न एक अब प्रत्येक हप्तामा देशको मन्त्री, मुख्य सचिव, देशको चाहिँ सुरक्षा प्रमुख जस्ता गएर पाल टाँगेर त्यहाँ चाहिँ भाषण गरेर मिडियाबाजी गरेर आज चाहिँ बागमती सरसफाइ 132औँ दिन, आज बागमती सरसफाइ 140औँ दिन भनेर बागमती, विष्णुमती यावत जुन 6-7वटा नदीहरू छन् सरसफाइ गर्नेको बहानामा चाहिँ त्यहाँ पनि करोडौँ भ्रष्टाचार गरेका दृष्टान्तहरू विगतले देखाएको अवस्था रहेको हुँदा बागमतीमा जुन एउटा के भन्दाखेरि यो बागमती सभ्यता र सहरलाई एउटा चाहिँ आलङ्कारिक र चाहिँ एउटा राम्रो सहर निर्माण गर्नको लागि त्यहाँको चाहिँ दूषित परिस्थितिलाई हटाउनको लागि जुन एउटा कदम बालेनले चाले, यो साहसको लागि हामीले सलाम र नमन पनि गर्न चाहन्छौँ। तथापि चाहिँ के भन्दाखेरि हामीले त्यहाँ विश्लेषण गर्दाखेरि विगतमा एउटा सुकुम्बासी आयोगले के गरेका थियो भन्दा कति सुकुम्बासी हुनुहुन्छ भनेर काठमाडौँबाट चाहिँ व्हिप जारी गर्दा जम्मा 370 जनाको निवेदन परेको थियो। त्यो निवेदन पर्दाखेरि सुकुम्बासी आयोगले के भन्यो भन्दा ठिक छ, तपाईँको चाहिँ जग्गा रहन्छ, हामीले बस्ती बनाइदिन्छौँ, तपाईँलाई चाहिँ के भन्दा वेल फेसिलिटेड चाहिँ कोठाहरू निर्माण गरिदिन्छौँ, तपाईँहरू त्यहाँ गएर बस्नुपर्छ। तर यदि तपाईँले हामीले सुकुम्बासी भनेर नामाकरण गरेर तपाईँलाई भनौँ बसोबासको व्यवस्था गरे पश्चात नेपालको सरहदभित्र यदि तपाईँको जग्गा भनौँ कुनै कतै फेला पऱ्यो भने त्यो जग्गा हामीले के गर्नेछौँ भन्दा राष्ट्रियकरण गर्नेछौँ भनेर जब चाहिँ पुनः चाहिँ सुकुम्बासी आयोगबाट व्हिप जारी भइसके पश्चात त्यसमा 370बाट 17 जना देखिए। ती 17 जना पनि के भयो भन्दाखेरि पछि पलायन भएर गए। सुकुम्बासी बनेको यहाँ एक त छँदै छैन, खान नपाएर नेपाली कोही मऱ्यो भन्ने आजसम्म सुनिएको छैन। त्यसले गर्दा के त भन्दा हुकुमवासीहरूले पार्टीका चाहिँ विभिन्न पार्टीका चाहिँ नेतृत्वहरूले ती व्यक्तिहरूलाई एउटा संरक्षण दिएर लाभांश लिएर एउटा भोट बैङ्कको रूपमा प्रयोग गरेर यो चाहिँ बागमती सभ्यतालाई दुर्गन्धित रूपमा एउटा के भन्छ स्थापित गरेका हुनाले बालेनले जुन कदम चाले त्यो एउटा स्वागत योग्य छ। किनभने डिस्ट्रोय, विनाश बिना विकास सम्भव छैन। त्यसैले के त भन्दाखेरि अब जसरी अहिले चाहिँ नगर प्रहरीमाथि र एउटा महिला नगर प्रहरीमाथि एउटा जुन के नारायण के परिसरमा के समथिङ एउटा व्यक्तिको नेतृत्वमै यसरी ढुङ्गा हानियो, घाइते भइयो, 32-33 जना घाइते भए। यो त दुर्भाग्यपूर्ण पनि घटना हो। यसमा मूलत नेपाल सरकारले पनि सुरक्षाको संवेदनशीलतालाई नबुझेर यो घटना भएको मैले पाएँ।
उहाँले त के भन्नुहुन्छ भने हामी त्यहाँनिर जान त गयौँ, तर बालेन शाहको टिमले जबरजस्ती आएर भत्काउन खोज्दाखेरि हामीहरूले त्यो कदम चाल्न हामी बाध्य भयौँ जसरी भन्नुभएको छ। उहाँ त एउटा नेकपा एमालेको निकटम व्यक्ति पनि हुनुहुँदो रहेछ र उहाँले जुन महिलामाथि क्रूर व्यवहार गर्नुभयो, जुन ढुङ्गा प्रहार गर्नुभयो, जुन टाउकोमा कपाल समातेर लथार पछार गरेको दृश्यमा चाहिँ मैले हानेकै छुइनँ, मैले छोएकै छुइनँ, महिला देख्ने बित्तिकै छोडेँ भनेर धेरै ठुला मिडियाहरूमा बोलिसक्नु भएछ नि त, के भन्नुहुन्छ? र जसरी हात हतियारहरू त्यहाँनिर प्रयोग गरेको देखियो आन्दोलनमा, के हात हतियार आन्दोलनमा प्रयोग गर्न पाइन्छ, के भन्नुहुन्छ?
वास्तवमा जो बसोबास गरेका त्यहाँ व्यक्तिहरू थिए तिनीहरूको न्यून उपस्थित थियो। हेर्नुहोस्, यो कम्तीमा चाहिँ यो सुकुम्बासी समाधानको लागि 14वटा आयोग पनि चाहिँ बनाइएको अवस्था हो। यसमा एमालेको केन्द्रीकृत राजनीतिलाई भोट बैङ्कको रूपमा प्रयोग गरेको अवस्था पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिबाट नै छर्लङ्ग हुन्छ। तथापि चाहिँ के भन्दा हुल हुज्जेत गरेर बाहिरका मान्छेहरूलाई त्यहाँ चाहिँ के उक्साएर अब तपाईँको चाहिँ यो अराजक परिस्थिति, जङ्गली राजको चाहिँ पराकाष्ठा जुन प्रदर्शन गरियो, यो देश र दुनियाँको लागि यो अत्यन्त चाहिँ गम्भीर प्रश्न पनि हो। किन प्रश्न हो भन्दाखेरि सामान्य मतलब धकेला धकेली हुनु, सामान्य चाहिँ के भन्दा विवाद हुनु यो छुट्टै विषय पार्ट हो भने अब खुकुरी नै लिएर, बम नै देखाएर, अब बञ्चरै लिएर, चक्कु नै लिएर, भालै लिएर जुन प्रत्याक्रमण गरियो यो सुनियोजित प्रत्याक्रमण हो। यो चाहिँ राज्यमा चाहिँ कानुनी नभएको एउटा उजागरता देखाइएको चाहिँ एउटा अहम प्रश्न पनि हो।
त्यसैले जुन एउटा के भन्दा नगर प्रहरीका 32-34 जना घाइते भएको अवस्थालाई हामीले हेऱ्यौँ। एकपटक एउटा समयमा त्यहाँ प्रहरीको उपस्थिति मात्र नभएर नगर भनौँ महानगरका चाहिँ नगर प्रहरीको मात्रै उपस्थिति रहेको पनि पाइयो। इभन बालेन शाहले अब देशको प्रधानमन्त्री समक्ष गएर पनि यो समाधानको लागि के गर्छ, मैले समाधान गर्छु, सहयोग गर्छु भन्ने आश्वासन पाइयो। तथापि चाहिँ सरकारले के भन्दा यो कुरालाई नजरअन्दाज गर्यो, सुरक्षाको अभाव पनि भयो, सूचना दिएको थियो। यो त तपाईँको 32औँ वर्षदेखि 32-33 वर्षदेखि नै सूचना दिने, निकाल्ने, त्यहाँबाट कमिसन खाने, त्यहाँ बस्न लगाउने, यो त के त भन्दा अब तपाईँको चाहिँ त्यो बागमती सभ्यताको विकासको लागि त्यो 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 चाहिँ बस्ती नहटेसम्म सहरको सुन्दरता त सुन्दरताको त प्रश्नै नै आउँदैन। अब तपाईँको बागमती छेउको एक आनाको लगभग त 50-60 1 करोडै होला भने उनीहरू गएर नागार्जुनमा सुकुम्बासी बनाएका सरकारले दिएको जग्गामा बस्छन्। यो लोभ पापस्य कारण हो। यो चाहिँ के भन्दा संस्थागत राजनैतिक चाहिँ दुष्कर्म र दुष्परिणामको चाहिँ यो पराकाष्ठा हो। जसरी चाहिँ के भन्दा त्यहाँ भाला खुकुरी देखाएर प्रत्याक्रमण गरियो। त्यो
नेपालका राजनीतिक कर्मीहरूले किन यसरी भोट ब्याङ्क मात्रै आज चाहिँ सुकुम्बासीहरूलाई बनाइराखेका छन्? सुकुम्बासी आयोग खडा गर्दै लाल पूर्जा पनि बाँड्छ र त्यसलाई फेरि खारेज पनि गर्छ, विभिन्न आयोगहरू स्थापना गर्छ, फेरि खारेज गर्छ। किन यस्तो गरिरहेछ? अथवा सत्य तथ्य छानबिन गरेर सत्य सही सुकुम्बासीलाई सही व्यवस्थापन गर्न किन सकिरहेको छैन? खोलाकै तिरमा गएर सबैले पाँच तले घर बनाउनु पर्ने आवश्यकता चाहिँ किन पर्दैछ यो राष्ट्रमा? किन ती भूत बङ्गला बनेका छन्, त्यत्रा महल बनेका करोडौँका महलमा गएर ती सुकुम्बासी किन बस्न चाहँदैन?
यो अत्यन्त राम्रो प्रश्न सोध्नु हरिजी। यो कुरो के छ भन्दाखेरि 2046 सालपछि देशमा प्रजातन्त्रको आगमन भयो। तत्पश्चात एउटा ठुलो चाहिँ सर्वाधिकार सम्पन्न चाहिँ नेपालभरिको लागि सुकुम्बासी आयोग, उच्चस्तरीय सुकुम्बासी आयोग खडा गरियो। त्यो आयोगबाट हजारौँ बिघा जग्गाहरू पार्टीका चाहिँ आफन्त नाता पातामा चाहिँ बाँडिएको अवस्था छ। यदि त्यो 2046 सालपछि नेपालमा सर्वाधिकार सम्पन्न सुकुम्बासी आयोग जुन खोलिएर जुन एउटा लाल पूर्जा वितरण गरिएको छ, ती मात्रै अहिलेको अनुसन्धान गर्ने हो भने खरबौँको जग्गा चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्रियकरण हुने सम्भावना छ, त्यतातिर कतै गएन। र यिनले के गरे भन्दा कार्यकर्तालाई भोट ब्याङ्क त बनाउनै पर्यो, सुकुम्बासी मात्रै भोट ब्याङ्क त होइन। जबसम्म यी पार्टीका जस्तै विभिन्न पार्टीका 2-4 लाख, 5 लाख, 5 लाख, 10 लाख चाहिँ कार्यकर्ता छन्, ती कार्यकर्ता जस्तोसुकै अवस्थामा पनि के भने यिनले भोट ब्याङ्कको रूपमा राखेका छन्। त्यही भोट ब्याङ्ककै भनौँ कारणले गर्दा यिनी कार्यकर्ता बने, नेपालका जिम्मेवार नागरिक पनि बन्न सकेनन्, यिनीका झोले बने। यी झोलेहरूकै कारणले गर्दा यिनी अझै पनि सत्ता कब्जा गर्नको लागि उही पुराना अनुहार आएर अहिले चाहिँ के भन्दा ड्यासिङ र पुसिङ गरिरहेको अवस्था छ, जनताको मानहानि गरेको अवस्था छ, पैसाको खोलो बगाएर चाहिँ के भन्दा चुनावमा चाहिँ जनताको मत किनेर चाहिँ एउटा के भन्दा स्थापित भएको अवस्था छ। कतिपय अवस्था र कतिपय निर्वाचन क्षेत्रमा हामीले हेरि नै सकेका छौँ। त्यसैले यो भोट ब्याङ्कको रूपमा पनि हो भने पार्टीले के भन्दाखेरि अब जग्गा कसरी दिने, अब टुँडीखेलले पनि कब्जा गरेको, राजा वीरेन्द्रको चाहिँ त यति होल्ड जुन जग्गा जमिन थियो कौडीको भरमा चाहिँ लिजमा दिएको अवस्था छ। अर्को कुरो बुझ्नुहोस्, यहाँ यसरी तपाईँ पार्टीका चाहिँ प्रधानमन्त्री हुँदाखेरि लिजमा दिएका जग्गा छन्, खरबौँ पर्ने जग्गा लिजमा 20 वर्ष 30 वर्षमा लिजमा दिएर त्यो अधिग्रहण गरेको त्यो कुराको त अनुसन्धान बाँकी नै छ। हेर्नुहोस्, यिनीहरूले के भन्दा सुकुम्बासीको नाममा हुकुमबासी भएर आफ्ना मान्छेलाई व्यवस्थापन गर्ने र त्यही व्यवस्थापन गरेको जग्गाबाट कमिसन खानको लागि बनाइएको खेल हो। यहाँ कुनै पनि सुकुम्बासी छैन। हो, यदि सुकुम्बासी हो भने त्यो सुकुम्बासी, त्यस्ता सुकुम्बासी व्यक्तिलाई घाँस बाँस कपास होइन तपाईँको चाहिँ बस्ने घर समेत बनाउनु पर्छ र उनका सन्ततिलाई शिक्षा दीक्षा रोजगार समेतको चाहिँ व्यवस्था चाहिँ सरकारले गर्नुपर्दछ। सुकुम्बासी जग्गा नपाओस् भन्ने होइन, पाउनुपर्छ। उनी पनि के भने सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्, ए देशका देश नेपाल आमाका सन्तति हुन्, उनलाई सम्मान गर्नै पर्छ, उनलाई दोस्रो दर्जाको रूपमा राख्नु हुँदैन। तर सुकुम्बासीको नाममा हुकुमबासी भएर बिल्डिङ खडा गरेर प्राडो गाडी चढेर आफ्ना छोराछोरी डाक्टर इन्जिनियर पढाउनको लागि अस्ट्रेलिया, अमेरिका, जर्मन, बेलायत पठाउने, यहाँ सुकुम्बासीको नारा दिएर अर्कालाई भाडामा राखेर त्यस्तो चाहिँ के भन्दा बागमती सभ्यता, संस्कार, धर्म, संस्कृति, परम्परालाई मास्ने अधिकार कसले दियो? बालेनले जे गर्यो ठिक गर्यो। यसमा चाहिँ अहिले अरू भूमि आयोगले रोकेको छ, सर्वोच्च अदालतले रोकेको छ। यदि सर्वोच्च अदालत पनि जनताको अभिभावकीय संस्था हो भने जसले स्टे अर्डर हाल्यो उसलाई चाहिँ के भन्दा रोक्ने काम गर्नु हुँदैन, बालेनलाई सहयोग गर्नुपर्दछ। किन सर्वोच्च अदालत भनेको अभिभावकीय संस्था हो, त्यहाँ पनि व्यक्ति नै बसेको हुन्छ, देवता आएर बसेको हुँदैन। अब तपाईँ नर्विक हस्पिटलमा चाहिँ तत्काल चाहिँ स्टे अर्डर भयो, अब चाहिँ भू सार्वजनिक जग्गा भू अतिक्रमण गरेर हस्पिटल बनाइएको छ भने अरबको हस्पिटल किन नभए तर डोजर लाउनुपर्छ, ब्लास्ट गर्नुपर्छ, तब मात्र यो सहर बन्छ, तब मात्र हाम्रो सभ्यता, संस्कृति र जात्रा एउटा हाम्रो पुरातन इतिहासले के भन्दा सम्मान पाउँछ, विश्वमा यसको इज्जत र सम्मान बढ्छ। होइन भने यो सुकुम्बासीको नाममा हुकुमबासी भएर कमिसन खाने, भोट बैंक बनाउने एउटा सम्मानित भनौँ प्रधानमन्त्री भएका व्यक्तिले समेतले चाहिँ गलत चाहिँ अभिव्यक्ति दिने, आफू आफ्नै निर्लज्ज निर्वस्त्र हुने खालका अभिव्यक्तिले के सन्देश दिन्छ? त्यसैले पार्टीको संरक्षणमा सुकुम्बासीको नाममा यिनले जो लुटिरहेका छन् यसलाई पनि अनुसन्धान गर्नुपर्छ। कुन नेता, कुन मन्त्री, कुन प्रधानमन्त्रीले कति कमिसन खाएर चाहिँ त्यहाँ सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीले चाहिँ भनौँ जथाभावी गरेर दिएको छ, यसतर्फ पनि अनुसन्धान हुनुपर्छ भन्ने तपाईँकै टेलिभिजनद्वारा सम्बन्धित सरोकार निकायलाई चाहिँ जानकारी गराउनु पनि चाहन्छु। हेर्नुहोस् भाइ,
ती पनि भित्र हाम्रो विभिन्न मिडियाहरू पस्दै गर्दा र त्यहाँका साँच्चा सुकुम्बासी जो छन् उहाँहरूलाई प्रश्न सोद्धाखेरि नेपाल सरकारले तपाईँहरूलाई अब हटाउँदैछ, तपाईँहरूलाई कतै लगेर स्थानान्तरण गर्दैछ, तपाईँहरूलाई अथवा चाहिँ जुन करोडौँमा बनेका घरमा पनि बस्ने उहाँहरूले माहौल बनाउँदैछन् भन्दै गर्दा तपाईँ अन्यले यो तरिकाले आवाज उठाउँदा यहाँ हुकुमबासी बढी छन् भनेर सोद्धाखेरि साँच्चै नै हो पनि भनेका छन् त्यहाँका सच्चा सुकुम्बासीले त हामी जान तयार छौँ, नेपाल सरकारले हामीहरूलाई स्थानान्तरण गर्दा हामी तयार छौँ पनि त भनिरहेका छन्। यी हुकुमबासी अथवा आफू पार्टीबाट परिचालित व्यक्तिहरूले चाहिँ किन यस्ता खालका अभिव्यक्तिहरू हामीहरू चाहिँ बालेन शाहलाई मार्छौँ, काट्छौँ, यसलाई हामीहरूले भोट दिएर जिताएका थियौँ भन्ने अभिव्यक्तिहरू आउँदैछन्?
त्यो कुरा के छ भन्दा बालेन शाहलाई जिताउने भन्दा पनि बालेन शाह देशको हिरो पनि हो, कर्तव्यनिष्ठ नेतृत्व पनि हो, युवा जगतको एउटा के भन्दा एउटा मार्गदर्शकको एउटा पात्र पनि हो। हेर्नुहोस् है, त्यसले गर्दा एउटा इन्जिनियर पनि हो, विज्ञ पनि हो। उसले आफ्नो घर बनाउनको लागि, आफ्नो चाहिँ एपार्टमेन्ट खोल्नको लागि सुकुम्बासी हटाएको होइन नि। यो त यो सहरको एउटा सहरलाई विकसित र समृद्ध एउटा चाहिँ स्वच्छ हराभरा विश्व जगतमा नै चिनाउनको लागि एउटा चाहिँ एउटा सांस्कृतिक सहरको रूपमा विश्व जगतलाई नै त्यो एउटा देखाउनको लागि उसले एउटा पहल गरेको अवस्थामा त सहयोग गर्ने अवस्था हो नि। बालेनलाई गाली गर्नु कुनै औचित्य छैन। हेर्नुहोस्, यहाँ त के भन्दा बालेनलाई फेलियर गर्नको लागि स्वयं देशका चाहिँ के भन्दा प्रधानमन्त्री, स्वयं देशका प्रधानमन्त्री एमाले, कांग्रेस, माओवादी यी शीर्षस्थ नेताहरू पनि लागेको अवस्था छ। किन भन्दा अहिले बालेनको क्रेज हेर्ने हो भने त राष्ट्रपति प्रधानमन्त्री भन्दा उसको माथि छ र संसारले नै उसलाई हेरिरहेको छ। अब यहाँको चाहिँ रको एउटा सामान्य सदस्य एजेन्ट आउँदा देशका पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री फुल गुच्छा लिएर माला लिएर तुम शरणम चाहिँ 5 स्टार होटलमा लाइन लगाएर बस्छन् भने एउटा मेयरले तपाईँको चाहिँ अमेरिकन राजदूतले पटक पटक चाहिँ अनुनय विनय गर्दा परराष्ट्र मन्त्रालयको स्वीकृति दिएर आफ्नो चाहिँ कार्यकक्षमा गएर भेटाउनेले देशको डिग्निटी र देशको स्वाभिमान र राष्ट्रियताको शानको रूपमा स्थापित भएको बालेन हो। बालेनलाई न चाहिँ असुरक्षा हुन्छ, बालेनप्रति जसले विरोध गर्छ उसको सर्वनाश पनि हुन्छ। किन भन्दा उसले यो देश, यो चाहिँ सहरलाई एउटा सुन्दर र रमणीय एउटा चाहिँ सांस्कृतिक सहरको रूपमा विश्वमै चिनाउँछु भनेर ऊ लागेको अवस्था हो। यस्तो अवस्थामा बालेनको साथ, समर्थन, सहयोग सबैको रहनुपर्छ। सुकुम्बासी त्यहाँ हट्नुपर्छ। हो, वास्तविक सुकुम्बासी हुनु भने पहिचान गरेर उनलाई बसोबास, उनका सन्ततिलाई निःशुल्क शिक्षा स्वास्थ्यको व्यवस्था र उनलाई बस्ने र रोजगार समेतको व्यवस्था गरेर त्यो म्यान्डेट तयार गरेर रणनीति तयार गरेर उनलाई के व्यवस्थित गर्नुपर्दछ। यिनलाई बाँच्न पाउने अधिकार छ, हुन्छ। तर के भन्दा सुकुम्बासीको नाममा हुकुमबासी भएर यो सांस्कृतिक सम्पदा बोकेको, सभ्यता बोकेको यो बागमतीलाई यो दुर्गन्धित एउटा ढल निकासको एउटा बाटो बनाउनु हुँदैन। अब एक वर्षभित्र बागमतीको शिरदेखि पुच्छरसम्म त्यहाँ प्रत्येक मान्छेले गएर स्वच्छ पानीमा नुहाउने र पिउने र वारिपारीमा एउटा मेट्रो ट्रेन चलाउने, पिकनिक पार्कहरू खोल्ने एउटा सुसज्जित सहरको रूपमा विकसित गर्न सबैले साथ, समर्थन, सहयोग चाहिँ बालेनलाई दिनुपर्छ। यदि दिएनन् भने तिनी नै सखाप हुन्छन् भने तपाईँको टेलिभिजनबाट एउटा स्थलगत अध्ययनको आधारमा मैले विश्लेषण गरेर सबैलाई जानकारी अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्,
तपाईँले यही कुरो भन्दै गर्दा कुनै समय महेश बस्नेतले बालेन शाहको खुट्टासम्म भाँच्ने जुन अभिव्यक्तिहरू सार्वजनिक हुँदा आज मतदाताले उहाँलाई देखाइ पनि दिइसक्नुभयो, त्यस्ता खालका अभिव्यक्ति दिँदा के हविगत हुन्छ भन्दै गर्दा आज ओलीज्यू पनि त्यस्तै त्यस्तै खालका अभिव्यक्तिहरू सार्वजनिक गर्दै हुनुहुन्छ। उहाँ आफ्नो दुई तिहाईको बहुमतको सरकार हुँदा चाहिँ ती 70 लाख सुकुम्बासीलाई व्यवस्थापन गर्न किन सक्नु भएन? किन यस्ता अभिव्यक्ति दिएर बालेन शाहलाई चाहिँ निरुत्साहित गरिराख्नु भएछ, जबकि नेकपा एमालेको उहाँलाई सहयोग हुनुपर्थ्यो?
यस्तो हो हरिजी, के छ भन्दाखेरि एउटा उखान छ नि, गरजनेवाला बादल बरस्ता नहीं भन्छ। हेर्नुहोस्, अब चाहिँ के भन्दा कुत्ते भुके हजार, हात्ती चले बजार। यो यति यो अर्थले त सबै परिभाषा गर्छ। हेर्नुहोस्, किन बोलेर हुँदैन, कर्म गर्नुपर्छ। जसले कर्म गरेको छ कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन भन्छ। हेर्नुहोस्, कर्म गर फलको आशा नराख। निस्वार्थ रूपमा उसले कुनै स्वार्थविहीन रूपमा यो सहरलाई सुरक्षित, संरक्षित, सभ्यतामय सहरको रूपमा रूपान्तरण गर्न चाहेको व्यक्तिलाई देशका चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले आफ्नै चाहिँ के भन्दा आफ्नै के भन्दा नाङ्गिनी खालको अभिव्यक्ति दिएर आफूमाथि नै उनले वज्रपात गरेको अवस्था हो। र होइन भने अबको परिप्रेक्ष्यमा शेरबहादुर देउपा, कमरेड प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, केपी शर्मा ओली अब यी विस्थापित पात्र हुन्। उनले के बुझ्नु पर्यो भन्दा आफ्नो चाहिँ विरासत युवा पुस्तामा हस्तान्तरण गरेर सल्लाहकारको रूपमा बसेर नीति निर्देशन दिए भने केही न केही उनको सान होला, होइन भने यस्ता अनर्गल कुराहरू गरेर आफूले आफैलाई मान मर्दन गर्ने, आफूले छोपेको बन्चरोले आफ्नै टाउकामा आएर घाइते हुने रणनीति हो। त्यो भएर सिद्धान्त पनि छैन, विवेक पनि छैन, विवेचना पनि छैन, योग्यता पनि छैन, क्षमता पनि छैन, राजनीतिक ज्ञान पनि छैन, निष्ठा पनि छैन, जनताप्रति दायित्व पनि छैन, राष्ट्रप्रतिको जिम्मेवारी के हो भन्ने एउटा भूमिका पनि छैन। यस्ता चाहिँ गतिहीन, मतिहीन, भ्रष्ट, अनैतिक, दुष्ट, अनपढ, गवार, लठैतहरूबाट यो देश यहाँसम्म पुगेको छ। त्यसैले बालेनले गरेको काममा हाम्रो साथ समर्थन छ। यदि बालेन तलमाथि हुन्छ भने हामीले ज्यान दिने पनि तयार छौँ। यो हाम्रो प्रतिबद्धता पनि हो, आम नागरिकहरूको एउटा आवाज पनि हो, सन्देश पनि हो, विश्लेषण पनि हो, स्थलगत हामीले बुझेको चाहिँ यथार्थ चाहिँ मनन चिन्तनको पस्केको चाहिँ एउटा विषय सार पनि हो। हेर्नुहोस्,
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा जुन हामीहरूले सुकुम्बासीको कुरालाई लिएर जुन उठान गऱ्यौँ, जुन तपाईँले आफ्ना संवादहरू राख्नुभयो, अरू कुनै त्यस्ता शब्द पनि छन् भने मैले सोध्न छुटाएका सुकुम्बासीको बारेमा यो शब्द पनि भन्न पाएको भए आज आम सुकुम्बासी लगायत आम नेपाली प्रष्ट हुन्थे, राजनीतिक कर्मीहरू, विभिन्न पार्टीका दलका कार्यकर्ताहरू पनि प्रष्ट हुन्थे र उहाँहरूले पनि बालेन शाहलाई सपोर्ट गर्थे भन्ने खालका शब्द छन् भने बताइदिनुहोस् त।
वास्तव हेर्दै जानुहोस्, बालेन शाहलाई अहिले जुन प्रतिविरोध गर्ने चाहिँ व्यक्तित्व र नेतृत्व हुन्छ, उहाँले आत्मसमीक्षा गरेर एकपटक चाहिँ छातीमा हात राखेर मन मस्तिष्कले सोचेर मैले गलत बोल्दैछु, गलत बाटो हिँड्दैछु। हामीले हरेक चिजलाई अब व्यापारमा राजनीति, तपाईँको शिक्षामा राजनीति, तपाईँको चाहिँ के भन्दा व्यवसायमा राजनीति, संवैधानिक अङ्गमा राजनीति, मुलुकको चाहिँ स्वतन्त्र न्यायालयमा राजनीति, अब सुकुम्बासी मात्रै नभएर हरेक क्षेत्रमा राजनीतिको गन्धले देशलाई दुर्गन्धित बनायो। अब चाहिँ राजनीतिलाई टाढा राखेर हरेकलाई स्वायत्तता रूपमा काम गर्नको लागि सही कामलाई, सही बाटोलाई, सही मार्गचित्रणलाई, सही कामलाई चाहिँ साथ समर्थन दिएर अगाडि बढ्ने प्रतिबद्धता उहाँले आत्मसमीक्षा गरेर गर्नुपर्ने समय आएको छ। पहिला जस्तो समय छैन। हुटिट्याउले काम चल्दैन, उखान टुक्काले काम चल्दैन, भाषणले काम चल्दैन। जनताले कर्म खोजेछन्, प्रयोगात्मक रूपमा अभ्यास गरेर जनताले चाहिँ एउटा बेनिफिट देखाउन चाहन्छन्। त्यसैले के भन्दाखेरि अब यस्ता चाहिँ हरेक कुरामा राजनीतिक दुर्गन्धलाई गाँसेर यो खालको जुन राजनीति नेपालमा भएको छ, यो सिन्डिकेटमय राजनीति, यो ठेकदारपूर्ण राजनीतिको अन्त्य हुनुपर्छ। र राजनीति भनेको चाहिँ फोहोरी खेल पनि हो। यो फोहोरी खेललाई के भन्दा सफा गरेर एउटा विशुद्ध एउटा चाहिँ स्वच्छ खेलको रूपमा रूपान्तरण गरेर देशलाई बनाउनको राजनीति हो। राजनीति भन्ने नेता हो। नेता नै के हो, ले नै के भन्दा देशको विकास, रणनीति, मार्गचित्र बनाएर जनता र चाहिँ देशको र भावी सन्ततिको मुहार हँसाउने उज्जवल भविष्यको निर्माण गर्ने दायित्व पनि राजनीतिज्ञ र राजनीतिक भएको हुनाले हरेकमा अब राजनीतिक दुर्गन्धलाई पन्छाएर स्वच्छ नीति अपनाएर राइट मेन इन राइट प्लेसको अवधारणा लिएर तेरो मेरो प्रतिपक्ष विपक्षी भन्दा पनि सत्य के हो, तथ्य के हो, भ्रष्टाचारलाई भ्रष्टाचारी भन्न सिकौँ, बलात्कारीलाई बलात्कारी भन्न सिकौँ, देशद्रोहीलाई देशद्रोही भन्न सिकौँ, ठगलाई ठग भन्न सिकौँ, सत्यको बाटो अब रोजौँ भने मात्र के हुन्छ, देशमा कायापलट हुन्छ। होइन भने यस्ता दुर्गन्धित राजनीतिले जसरी चाहिँ बागमतीलाई दुर्गन्धित बनाइएको छ, दुर्गन्धित राजनीतिले यिनी दुर्गन्धी भएर यिनका सन्तानले, यिनका भावी पुस्ताले यिनलाई थुक्ने छन्, तिमीले किन देश बेच्यौ, किन एमसिसी पास गर्यौ, किन चाहिँ नेपाल आमालाई परचक्रीले जिम्मा दियौ, खबरदार भनेर यिनका सन्ततिलाई थुक्ने छन्। त्यसैले अझै पनि समय छ, सुधारो, सुध्रेर राजनीतिक निष्ठा र राष्ट्र र जनताप्रति जवाबदेही भएर अगाडि बढ्ने पुराना चाहिँ के भन्दा नेतृत्वहरूलाई अपिल र अनुरोध म तपाईँकै टेलिभिजनबाट गर्न चाहन्छु।
हस्, यहाँले आफ्ना अमूल्य भनेर आफ्नो अमूल्य समय आजको कार्यक्रममा दिनुभएकोमा हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, तपाईँले देखि नै सक्नुभयो हामीसँग आज हुनुहुन्थ्यो कृष्ण शर्मा पन्थीज्यूले आफ्नो राजनीतिक विश्लेषकमा रहेर जुन कुराकानी गर्नुभयो, जुन सुकुम्बासीको सवालमा उहाँले आफ्ना विचारहरू राख्नुभयो, कसरी समस्याको समाधान गर्न सकिन्छ, बालेन शाहलाई काम गर्न कसरी उत्प्रेरित गर्न सकिन्छ भन्ने खालका जुन अभिव्यक्तिहरू उहाँले दिनुभयो, उहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन हुनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।